निर्णयको देशभर विरोध। कुलमान घिसिङलाई हटाउने निर्णयपछि नागरिक समाज, सामाजिक सञ्जाल र राजनैतिक वृत्तमा आक्रोश। सत्ताभित्रै चर्को असन्तुष्टि। गगन थापा, विश्वप्रकाश शर्मा लगायतका कांग्रेसका नेताहरू असहमत। सरकारलाई निर्णय फिर्ता लिन दबाव। प्रचण्डको कडा आपत्ति, सरकारको कदमलाई अस्वीकार्य भन्दै तुरुन्तै सच्याउन आग्रह। सामाजिक सञ्जालमा विरोधको लहर, #JusticeForKulman trending, देशैभर प्रदर्शनको तयारी। जनताको प्रश्न, सरकार कसको लागि ठाउँ खाली गर्दैछ? घिसिङलाई हटाएर सरकार भ्रष्टाचारलाई पुनः संस्थागत गर्न खोजिरहेको आरोप। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयले देशैभरि आक्रोशको ज्वाला बलिरहेको छ। एक समय देशलाई लोडसेडिङको कहरबाट मुक्त गराएर उज्यालो युग सुरु गर्ने व्यक्ति आज आफ्नै सरकारको अन्यायको शिकार बनेका छन्। सरकारको यो कदमलाई कतिपयले रातो टीका लगाएर कालो काम भनेका छन् भने कतिले त जनताको उज्यालो चोर्न खोजिएको आरोप समेत लगाएका छन्। सामाजिक सञ्जालदेखि लिएर सडकसम्म विरोधको लहर उठेको छ। यो निर्णयले न केवल नागरिक तहमा आक्रोश फैलिएको छ, बरु सत्ता गठबन्धन भित्रै पनि भयंकर असन्तुष्टि देखिएको छ। सत्तारूढ दल नेपाली कांग्रेस भित्रै सरकारको निर्णयप्रति असन्तोष बढिरहेको छ। पार्टीका शीर्ष नेताहरू खुलेरै सरकारको निर्णयको विरोध गरिरहेका छन्। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले घिसिङलाई हटाउनु नितान्तै गलत भएको बताएका छन्। गगन थापाले सरकारलाई जनताको विश्वासमाथि प्रहार गरेको आरोप लगाउँदै भने जनताले सरकारलाई जनताको हितमा निर्णय लियोस् भनेर समर्थन गरेका थिए, तर सरकार उल्टै जनताले मन पराएका पात्रहरूलाई निष्कासन गर्दैछ। यस्तै विश्वप्रकाश शर्माले सरकारको यो कदमले जनताको उज्यालो चोर्न खोजिएको भन्दै सरकारको नैतिकतामाथि नै प्रश्न उठाएका छन्। उनले सरकारको रवैयालाई अलोकतान्त्रिक भन्दै सामाजिक सञ्जालमा लेखेका छन्, जब नेतृत्व जनताको हितमा होइन केही सीमित समूहको स्वार्थमा निर्णय गर्छ, तब त्यस्तो नेतृत्वले जनताको समर्थन गुमाउने दिन टाढा हुँदैन। कुलमान घिसिङमाथि भएको यो अन्याय तत्काल सच्याइएन भने सरकार गम्भीर संकटमा पर्न सक्छ। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारको यो निर्णयप्रति कडा असहमति जनाएका छन्। उनले आफ्नै आधिकारिक सामाजिक सञ्जाल मार्फत सरकारको निर्णयको आलोचना गर्दै भनेका छन्, देश अँध्यारोमा डुबेको बेला कुलमानको हातले उज्यालो ल्यायो, आज त्यही हातलाई सरकारले जबरजस्ती काट्न खोजेको छ। यस्तो निर्णय सही हुँदैन। माओवादीका अन्य नेताहरूले समेत यो निर्णयलाई निन्दनीय भन्दै सरकारको कदमप्रति असन्तोष प्रकट गरिरहेका छन्। कतिपय माओवादी नेताहरूले यसलाई सरकारको कमजोरीको रूपमा पनि लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका अन्य दलहरूले पनि सरकारको कदमप्रति आक्रोश व्यक्त गरेका छन्। रासोपाका सभापति रवि लामिछानेले भने यो सरकारले जनताको सेवामा समर्पित व्यक्तिहरूलाई हटाएर भ्रष्ट र अयोग्यहरूलाई अघि सार्ने काम गरिरहेको छ। कुलमान घिसिङलाई हटाउनु भनेको जनताको उज्यालो चोर्नु हो। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारलाई आक्रोशपूर्ण भाषामा चेतावनी दिँदै भने जनताको मन जितेका पात्रलाई हटाएर सरकारले कसलाई ल्याउन खोजेको छ? जनताले चुप लागेर हेर्ने छैनन्। नागरिक समाजमा पनि सरकारको यो कदमको व्यापक विरोध भइरहेको छ। विभिन्न अभियन्ताहरूले सरकारको निर्णयलाई जनविरोधी भन्दै विरोधका कार्यक्रमहरू घोषणा गरेका छन्। सरकारले कुलमान घिसिङलाई हटाउन पटक पटक विभिन्न आरोप लगाउँदै आएको छ। साउन यता मात्रै उनलाई 4 पटक मन्त्री स्तरीय निर्णय र 1 पटक मन्त्री परिषदको निर्णय मार्फत नै स्पष्टीकरण सोधिएको थियो, तर भित्री कारण भने अर्कै छ। भित्री समाचार स्रोतहरूका अनुसार कुलमान घिसिङले विद्युत प्राधिकरणलाई भ्रष्टाचार मुक्त बनाउन अपनाएको कडा नीति केही सत्तासीन नेताहरूलाई मन परेको थिएन। विशेष गरी विद्युत चोरी र बक्यौता उठाउने नीतिका कारण केही ठूला व्यापारी र राजनीतिक व्यक्तिहरू आक्रोशित बनेका थिए। कुलमान घिसिङले विद्युत चोरी नियन्त्रणमा कडाई गर्दै आएका थिए, जसले विद्युत माफियाहरूलाई ठूलै नोक्सान पुर्याएको थियो। तर सरकार ती माफियाहरूको पक्षमा उभिएर कुलमानलाई बलिको बोको बनाएको छ। यस बाहेक अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न चाहने केही विदेशी संस्थाहरूले पनि कुलमानको कडा नीति मन पराएका थिएनन्। कतिपयले सरकारलाई कूटनीतिक दबाव परेको अड्कल पनि गरेका छन्। जनताको एउटै प्रश्न छ, सरकार कसको पक्षमा छ?
कुलमान घिसिङलाई हटाएपछि जनताको एउटै प्रश्न उठेको छ, देशलाई अँध्यारोबाट मुक्त गर्ने नायकलाई हटाएर सरकारले कसका लागि ठाउँ खाली गरिरहेको छ? के यो निर्णय कुनै निश्चित समूह वा व्यक्तिलाई फाइदा पुर्याउन गरिएको हो? के सरकार केही विशेष व्यापारीहरूको स्वार्थ पूरा गर्न लागि परिरहेको छ? यस्तो निर्णयले सरकारको लोकप्रियता गिर्ने निश्चित छ। यदि सरकारले आफ्नो निर्णय सच्याएन भने यसले सत्तारूढ गठबन्धन भित्रकै असन्तुष्टि चुल्याउने र अन्ततः सरकारलाई नै संकटमा पार्ने सम्भावना बलियो देखिन्छ। जनताले आज कुलमान घिसिङलाई हटाएको खबर सुनेर प्रश्न गरिरहेका छन्, हिजो उज्यालो दिने हात आज किन अँध्यारोमा धकेलियो? सरकारसँग अब दुई विकल्प मात्र बाँकी छ, या त आफ्ना निर्णय सच्याएर कुलमान घिसिङलाई पुनर्बहाली गर्ने या जनताको आक्रोश सामना गर्ने। के सरकार यसका लागि तयार हो त?